तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
यदि छ कि त यसले त खाँदैन जस्तो छ। कति साह्रो झरिगएको यार। ए कान्छी, आत्तिँदै आयो त, के पो भयो कि के पो हरायो?
हराउँदा मात्रै यो घरमा आउनु पर्ने, अरू कामले चाहिँ आउनु पाउँदिनँ।
त्यसो भन्नु खोजेको होइन हौ कान्छी, मेन्जो जिस्काएको नि, बकतै मन पो हरायो कि भनेर नि। अब मन नै हराएको छ भने त सुर्ता नगर है, मैसँग छ है मन त। कि कसो हौ कान्छी?
अनि काइला ऋणै ऋण छ भन्छौ त, तर धेरै पैसा लुकाएको छौ कि क्या हौ?
हौ, कसले चाहिँ हावा हावा कुरा सुनायो हौ कान्छी। अब अहिले मर्नु मन लाग्दाखेरि एउटा विष किनेर खाने पैसा छैन, कहाँबाट चाहिँ पैसा लुकाउनु हो?
त्यति दुःख बुझ्ने मान्छेले चाहिँ किन भेगुता जस्तै फुलेर हिँड्नु नि?
हौ लु, के भन्नु खोजेको हो, मैले त कुरै बुझिनँ हौ कान्छी।
धेरै नजान्ने नपल्ट है काइला। अस्ति तिमीले नै नस्पाते दाजुले खुकुरी दिएको अरे त गगुनेले काट्दा,
हेत्तेरिका हौ, मैले कहाँ दिएको हौ? अब मैले भिरिराखेको खुकुरी नस्पते दाजु आफै कुद्दै आएर स्वाट्टै थुतेर अनि हानेको होइन।
अनि तिमी चाहिँ किन बाठो भएर खुकुरी लानु परेको भन त?
अब माइला दाजु र गोगुनेले खुकुरी भिरेर आइज है, त्यो रुख तासेर रङ दल्नुपर्छ भन्यो अनि भिरेर गएको। अब त्यसरी नस्पाते दाजु कुदेर आएर काट्छ भनेर कसले चाहिँ सम्झेको थियो त अनि?
खै को नि है काइला, के के गर्छौ कि समाजको अगाडि नि यसरी नै बोल्नुपर्छ नि, लेसो मेसो के के गरी हिँड्छौ कि? यता बोलाउँदा यतै जाऊ, यता बोलाउँदा यतै जाऊ, तिम्रो चाहिँ कामै छैन है काइला, साह्रै तिमी त।
लु तिम्रो कसम कान्छी, मैले त्यस्तो नियतले खुकुरी भिरेर गएको पनि होइन र नस्पाते दाजुले खुकुरी ल्याएर आइजा भनेको पनि होइन। अब त्यहाँ गएर उभिराखेको थियौँ, अन्धाधुन्दै त्यस्तो भइगयो। अब त्यहाँ देख्नेहरू घिउकुमार छ, माथिल्लो टोलको मान्छे छ, अरू छ नि देख्नेहरू। अनि
पछि समाजको अगाडि नै यसरी नै बोल्नु सक्छौ कि सक्दैनौ नि? बोल्नै पर्छ नि फेरि यसरी, अकमकिनु चाहिँ पाइँदैन है। के के गर्छौ कि? लु म गएँ।
ल ल कान्छी ल।
जाँड पनि सकेछ हौ।
जाडो लाग्यो के डर लाग्यो?
यत्राको लाग्छ डर, डराएको भए भकारी हुन्थेन।
अब गाई बेचेर तिर्छौ कि जग्गा बेचेर तिर्छौ कि दण्ड चाहिँ?
होइन, मैले के चाहिँ काम बिगारेको छु र दण्ड तिर्नु पर्ने हौ?
तिमी धेरै कुरा नलुकाऊ है, भरे त्यो पुलिसहरू आएर लगेपछि अनि थाहा पाउँछौ।
यत्राको आउँछ पुलिस, गाउँ समाज छैन यहाँ।
धेरै तिम्रो गाउँ समाज भनी नराख है, काम बिगार्ने बेलामा बिगार्छ अनि भोलि तिमीलाई त्यही तिम्रो समाजले पाता कस्छ अनि थाहा पाउँछौ।
यत्राको कस्छ पाता, जसले पाता कस्छ त्यसले काट्छु पो।
धेरै काट्छु मार्छु भनेर नभनी बस है। 12 वर्ष रावण परायो, सीता कसको पोइ।
हात तेरिका हो, कराउँदा पनि अलिक शब्दहरू मिलाएर भन्, सीता कसको जोइ हो, पोइ होइन।
पोइ होस् कि जोइ होस् न, पर्ने बेलामा तिर्नुपर्छ आफै।
मान्छेले सुन्दा लाज लाग्छ।
के को चाहिँ लाज लाग्छ? उनीहरूले आएर दण्ड तिर्दिने हर। धेरै घाम तापेर नबस, अहिले डेरेस लाएर आउनेले लाग्छ अनि। ऊ पर जङ्गलमा जाऊ, उतै बस, म त्यतै एक आरी जाँड छानेर ल्याइदिन्छु।
अनि म चोरेको भएर जङ्गल जङ्गल भागिन्नु, को चाहिँ आउँदो रहेछ यहाँ हेर्छु म।
बिरामीले मार खाए पो फेदाङमाको उपकार लाग्छ।
होइन, तिनीहरू कस्तो खालको मान्छेहरू दाजुभाइ काटाकाट गर्ने, मान्छेले सुन्दा नि लाजै मर्दो बनाइसके त।
खै कोनि त अनि आमा अब के के गर्छन्। तपाईँको छोरालाई पनि अलिक सम्झाउनु है। होइन, कता हिँड्नुभएको हो? भनेको त भन्दा सुन्नुहुन्न त। कि त त्यहाँ जानु छोड्नु कि त मलाई छोड्नु।
म त को खालको छ
बुहारीहरूको कुराहरू पनि सुन्नुपर्छ है, एकोहोरो सम्झेर हुँदैन नि।
होइन नि आमा, बिरामी भएको बेला पो उकार गर्नुपर्छ त। अनि त्यो सन्चो मान्छेले त के उकार गर्नु। अब यो बेला गाउँमा मैले सम्झाइ बुझाइ गर्नुपर्छ, यतिखेर मेरो आवश्यकता छ, यतिखेर म लुकेर बसेर हुँदैन त हौ आमा।
अनि त्यो दाजुभाइ काटाकाट गरेको ठाउँमा चाहिँ किन जानु त चाहिँ, अनि भरे केही भयो भने?
ए तेरि आमा नडराउनु न हौ, तपाईँहरूको आशीर्वाद मलाई धेरै छ के। अब त्यहाँ डाफलालेहरू हुनु त अब अलिकति काँचो नै छन्, तर नडराउनु न, म त्यस्तो अब कटाइ खाने हिसाबले त्यहाँ कुरा गर्दिनँ नि, म मिलाएर कुरा गर्छु। अब गाउँघरको कुरा त गाउँमै पो मिलाउनु पर्छ त अनि। अनि त्यो सानोतिनो कुरा चाहिँ अब हामीले कहाँ पुलिस केस गर्नु लाउनु हो? त्यहाँ त पुरा पुलिस केस गर्नु आँटेको छ अरे, माइला तम्सिरहेको छ अरे, गोगुनी तम्सिरहेको छ अरे, पुरा मलाई त यस्तो भएको छ उस्तो भएको छ भनेर भनिरहेको छन् अरे, काट्यो भनेर भनिरहेको छन् अरे, झुटो आरोप लगाइरहेको छन् अरे। त्यहाँ त यो कुरा त बरु त्यहाँ गाउँमै सबैजना बसेर मिलाएको राम्रो। अब पुलिसमा पुऱ्यायो भनेदेखि त अनि जिन्दगीभरिको दुश्मन पो भइरहन्छ त। यस्तो हुनु कहाँ दिनुहुन्छ हौ गाउँघरमा? कमसेकम मेरो पहलमा यो समस्याको समाधान चाहिँ गाउँमै भयो भने कति राम्रो हुन्छ। नडराउनु आमा, बरु यहाँ बुहारीले चाहिँ अलिक सम्झाउनु, हिँड्ने बेला मलाई तनाव दिएर मेरो यहाँ मुडै खराब बनाइदिएको छ। तपाईँहरूको प्रशस्त आशीर्वाद छ, नडराउनु आमा, म जसरी पनि सुरक्षित भएर आउँछु है, चिन्ता नगर्नु। ल ल आमा, चिन्ता नगर्नु न।
ए कङपाङ दाजुभाइ अखे भित्र मना हेन हेन सेमेलो iya hello हेन्ना सपुङ बैकुनी।
आमा खै 1000 ल्याउनु त,
होइन, किन चाहियो 1000 पैसा?
त्यहाँ थाना जानुलाई हौ।
होइन, दाजुभाइको बाजु त हुन्छ त हौ। अब थाना नै गएर चौकी ल्याएर चाहिँ भाइलाई बाँध्नु लाज हुँदैन? यस्तो कुराहरू त यो गाउँमै पो मिलाउनु पर्छ त।
अब मान्छे पो आफ्नो त, बेहोरा त देखिहाल्नु भयो त। अनि त्यसरी अब खुकुरी हान्ने दिन दहाडै त्यस्तो मान्छेलाई, त्यस्तो मूर्खलाई तलाउनु परेन? यहाँको डबके समाजले त अह हुँदैन, भोलि उल्टै पऱ्यो भने तपाईँ हामीलाई पनि हान्नु सक्छ।
अनि त्यो मान्छे त्यति नराम्रो त मैले त देखेको थिइनँ त, अनि कसरी चाहिँ त्यस्तो तानेको?
होइन, उसको कुरो राम्रो होला, तर दुई पक्ष भएपछि त मिल्नु पर्दैन? उसकै मात्रै कुरो सही भन्ने हुन्छ त? दुई पक्ष बसेर समस्याको समाधान निकाल्नु पर्छ कि पर्दैन? त्यसरी अनि आवेशमा आएर खुकुरी हान्नु थालेपछि यो गाउँघरमा शान्ति हुन्छ?
र पनि भाइलाई आफ्नैले आफै जोगाउनु पर्छ यहाँ।
हो ठिक छ, तर यस्तो मूर्खहरूलाई नि 2-4 महिना चाहिँ थानामा मामा घरमा नि सडाएपछि अनि आफै लाइनमा आउँछ। बुझ्नु सोच्नु छैन हाम्रो आमा चाहिँ।
अब डर लाग्यो त तँलाई पनि, मैले बुझिनँ भने।
हे भगवान्, डर चाहिँ किन हौ? त्यस्तो मूर्खहरूलाई त अनि सजाय दिएपछि ठाउँमा आउँछ नि त। अनि त्यसको लागि भए पनि त्यो मूर्खहरूलाई ठाउँमा ल्याउनुको लागि भए पनि त्यति त गर्नै पर्छ क्या आमा।
होइन, उसको मूर्ख त उसको सही ठाउँमै छ त हौ, किन तिमीहरू सुन्दैनौ त? उसले नराम्रो गरेको थियो त?
ल उसको कुरो सही छ अरे, अनि त्यो प्रस्तुत गर्ने तरिका चाहिँ त्यही हो, मान्छे काटेको चाहिँ राम्रो हो।
मान्छे काट्नु त राम्रो होइन, तर मेरो कुरा चुपचापी सुन। किनभने थानामा लगेर कचारेर पछि निस्केर आयो भने त्यो त पछि जिन्दगीभरिको जिउभरिको इख रहन्छ दाजुभाइ पुस्ताम पुस्तामसम्म।
भने मेरो कुरा सुनेर गाउँ समाज मिलाउनु, त्यो मान्छे त उसको बाजे जस्तै पो छ त, कान्छा बाजे जस्तै।
किन बोल्दैनस् जाठा आइमाई? त्यत्रो तँलाई खुकुरी थुतेर काट्दाखेरि के हेरिस्? के तेरो हात ढुङ्ग्रोमा थियो कि काट भनेर घाँटी थापेर बसिस्? जाठा लामुते,
कस्तो खालको कुरा गर्नुहुन्छ हौ बुवा पनि। त्यहाँ डिस्कस पढ्दै थियौँ हामीहरू, कति बेला फुत्त खुकुरी निकालेछ अनि झ्याम्मै हानेको नि मलाई त। म त केही देख्नै देखिनँ नि।
तेरो गोरुको जत्रो आँखा चाहिँ कहाँ गएको थियो र देखिनस्? अझसम्म क्याप्टेनको छोरा राति महिलाको घरमा बाघ पनि आउनु डराउँथ्यो, त्यसले पहिलोचोटि हात हाल्यो यहाँ। गाउँ समाजले चित्त बुझ्दो दण्ड नदियोस् त म त्यसलाई जानेको छु।
फेरि गाउँ समाज चाहिँ किन हौ? त्यसो त पुलिस केस गरेर नि 2-4 वर्ष जेलमा सडाउनुपर्छ बुवा।
पुलिस न सुलिस, समाजले छिट्टो निर्णय नदियोस् त त्यसलाई नि म आर्टिस्ट बहादुर खाँदेर एकमुठी छर्राले त्यसको छातीमा हानेर त्यसको छेन्द्र छेन्द्र बनाइदिन्छु। पकोस् न त।
यति राम्रो गाउँठाउँ के भइगएको नि, पिरै पिर हौ। भात पनि के पकाइ खानु, खानु नि पो मन छैन। यस्तै रहेछ जिन्दगीमा। खै त्यो पनि आउँदैन त, अघि नै बोलाएको।
होइन दिदी, रात पर्दा किन पो बोलाउनु भयो हौ?
एउटा काम छ, आइज न यता भित्रै बसौँ, यहाँ बस आइज।
के काम हो दिदी त्यस्तो?
हो हिजो अस्ति साँच्ची काइलाले नस्पाते दाजुले खुकुरी साँच्ची दिएकै हो त, नढाँटी भन् त।
के को दिन छ काइलाले चाहिँ बित्थामा खुकुरी? कसले चाहिँ सुनायो दिदीलाई त्यस्तो नभएको नभएको कुरा चाहिँ
बा गाउँभरि नै हल्ला छ हौ त्यस्तै। लु
बित्थामा? त्यहाँ के के भयो भनेर मलाई सबै थाहा छ।
लु भन् त, के के भयो, नढाँटी भन है।
अब पहिला त्यहाँ काइला दाजु र म अब रङ लाउने अरे, त्यहाँ बाटोमा रुट आउने अरे भनेर हामी गयौँ होइन। मैला दाजु र गगुने अघि पुगेको थियो रङ लगाउने भनेर।
अँ अँ
अनि त्यहाँदेखि हामी पुगेपछि गगुनेले ला यो रङको बट्टा बोक त भनेर मलाई दियो।
अँ
अनि त्यहाँदेखि हामी पुगेपछि फेरि माथिल्लो भेटदेखि त्यो के पो अरे अर्को त्यो भाइ पनि आइपुग्यो विश्व।
ए अँ ए अँ
अनि त्यहाँदेखि एकछिनमा फेरि नस्पति दाजुमाथिदेखि उही कराउँदै आयो।
अँ
अनि त्यहाँदेखि म त अब त्यो रङसङ सबै छोडिराखेर माथि माथि ढुङ्गामा गएर बसेँ।
ए अँ
अनि फेरि उनीहरू त्यहाँ डिस्कस पर्नु थाल्यो होइन।
अँ अँ
अनि त्यहाँदेखि फेरि म ढुङ्गादेखि उठेर तल गएँ। अनि त्यहाँदेखि त्यत्तिकै त्यो गगुनेले पनि अब अस्तिको जस्तो भेट्छस् कि के भन्यो कि त्यस्तै।
ए अँ
अनि त्यसखेर चाहिँ त्यो काइला दाजुले खुकुरी भिरिराखेको थियो। अनि नस्पाते दाजुले चाहिँ खुकुरी आफै तानेर त्यो उसको बिटले ढाडमा दिएको मात्रै हो।
ए त्यस्तो कुरा पो। अनि अब हुने नहुने गाउँभरि हल्ला छ हौ।
के को हुन्छ बित्थामा खुकुरी चाहिँ? काइलालाई थाहा पनि थिएन काइला दाजुलाई
ए साँच्चै घिउकुमार, अब भोलि यहाँ समाज यहाँ आउने कुरा छन् कि, अब जस्ताको उस्तै भन्नु चाहिँ तैँले सक्नै पर्छ है। तैँले यही बारेमा त नि भोलि समाज
के यही बारेमा अरे। अब किन म जे देखेँ त्यही भन्छु नि, किन म
त्यही भन्ने, फेरि त्यो बढाइ चढाइ गरेर चाहिँ नभन है फेरि।
होइन किन भन्छु म अब जे जे त्यहाँ देखेँ त्यही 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 भनिहाल्छु।
अँ काइला पर्छ पो त फेरि, नस्पाते भन्दा काइला पो पर्छ त योमा।
त्यो नभएको नभएको कुरामा किन मान्छेलाई त्यसरी आरोप लगाउनु?
लु यहाँ आगो ताप्दै यो आगो फुके म रक्सी ल्याइदिन्छु ल तँलाई, रक्सी खाएर जान।
लु चिकु
साह्रो जाडो छ हौ
कम तापो होइन त दिदी, यहाँ बेलुका भएपछि त थाम्नु नसक्ने गरी पो धेरै खानु नि हुँदैन।
खा है जाडोमा। भातहरू पकाइ खाइसकिस्?
अघि खाएर म त सुत्नु पो आँटेको।
ए ल यति खाएर अब सुत।
छे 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 छे, जाडो पनि अलिअलि हो र।
हो नि साह्रै छ हौ जाडो।
दाजु, हौ दाजु, दाजु
हात्तेरिकै झट्कै लापरा छ। अरे बिहान बिहान आइस त के जाड लाग्दैन?
लाग्छ नि हौ दाजु, जाडोभन्दा यहाँ के के हो के के हो, निन्द्रै लाग्दैन।
तँलाई चाहिँ के भएर निन्द्रा लागेन हौ फेरि? कि काकी बिराम भयो?
के को बिरामी हौ काकी, कुरा अर्कै छ हौ।
के छ अर्को?
होइन हौ, त्यो अस्ति मैले भिरेको खुकुरीले गर्दा नि मलाई कम्ता तनाव छैन हौ। अब दाजुले पनि त्यसो नगरिहालेको भए हुन्थ्यो।
हात्तेरिका के को तनाव लिन्छस् हौ अनि? तेरो खुकुरी ले ले भनेर मागी हिँड्नु त रिस उठेको बेला जोसँग छ त्यसले काम चलाएको नि। फेरि मैले काटेको होइन, सम्झाएको मात्रै हो, काटेको छिनाउँदिनँ थिएँ।
अब यहाँ कुरा त फेरि मिलोमतो छ भनेर गाउँभरि हल्ला फिजिसकेको छ। लु साँचो कुरा के हो दाजु, बोलिदिनु पर्यो है।
अब कुरा साँचै त हो त, अस्ति ठोक्नु पर्ने ढिलो पो भयो।
खै हौ, म त साह्रो चेपामा परेको जस्तो लाग्छ घरिघरि त।
साह्रो चेप्पामा परे परे भनेर भन्न त खाइ जाँठ, मनबाटै खसी भइन्छ नि फेरि।
दाजु चाहिँ फेरि रेला मात्रै गर्छ।
अनि किन तँलाई चाहिँ पिर भयो अनि भन्न नि? मैले भिरेको थिएँ, अब अन्जानमा थुतेर काट्यो भने सक्यो त अनि के, त्यही भएको होइन अनि अरू पनि छ त त्यहाँ देख्ने।
छ नि अरू भन्नेले, अनि तैँले नै अरे नस्पाते दाजुसँग मिलेर अरे तैँले अरे गोगुनेलाई त्यस्तो गर्यो अरे भनेर एउटाले पनि भन्छ अर्कोले पनि भन्छ।
हात तेरि त्यो नदेखि बोल्नेहरूलाई चाहिँ दिनु सकेनस् तैँले चाहिँ?
अब कसरी दिनु अब, म त बोल्नै सकिनँ, के भन्नु भन्नु भइजान्छु।
त्यसो भनेर कहाँ हुन्छ, मान्छेले छातीमा कुल्चिन्छन्। हाम्रै मान्छे त त्यस्तो होइन, यहाँ को को कहाँ कहाँबाट के के भएको छ को नि।
त्यही त म पनि बुझ्नु सकिनँ हौ दाजु, एउटै गाउँमा यस्तो अशान्ति भयो भने त नराम्रो हुन्छ हौ।
अब अशान्ति त किन हुन्छ, अब दाजुभाइ मिलिन्छ एक दिन, किन अशान्ति हुन्छ? ल ल सुर्ता नगर्न, तँलाई यसो लाग्दैन भएको त भने।
लु दाजु म ढुक्क भएँ।
जाँड बनाऊ त हो,
ए भाउजू पनि पो छ घरमा?
साली ल्याउँ भन्दा मार्छ नि, भाउजू त हुन्छ नि।
मेरो नाम त यता सारिदिनु पर्ने हो नि त। ए साली ल्याउन त हुँदैन पो त दाजु होइन?
त्यही भएर त छिट्टो बिहे गर भनेको, यसरी कुराहरू अब बुझिँदैन के। बिहे गरेपछि पो कुरा बुझिन्छ त केटा।
काका सेवारो है।
सेवारो।
म त तपाईँलाई भेट्नु पो त घरमा आएको थिएँ, काकीले काका त तल हुनुहुन्छ भनेर यतै पो आएँ।
के भयो भन?
होइन नि काका, एउटा सानो कुरा पो माग्नु पर्यो भनेर नि।
चामल चाहियो? अनि माथि काकी थिएन घरमा?
होइन काका, खानु त अब दुःख सुख पुगेकै छ, अड्केको छैन। तर तपाईँको भतिजले अब गल्ती गरिहालेछ, त्यही भएर पो काका मेरै मुख हेरेर भए पनि माफ गरिदिनु है भनेर नि।
के तिम्रो मुख हेरेर मेरा छोराको घाउ भरिन्छ र? क्याप्टेन बिरजङको इज्जतको कुरा छ। के कुखुरा हराएको हो र बुहारी?
होइन नि काका, भोलि समाजको अगाडि ठुलो दण्ड तिर्न नपरोस् भनेर नि, त्यही भएर आजै पो माफी माग्न आएको काका।
हात झार बुहारी। यदि मेरै छोराको गल्ती छ भने म एक पैसा दण्ड पनि लिँदिनँ। यदि नासपातेकै गल्ती छ भने म समाजको अगाडि काल नाम कागज बनाएर मात्रै छोड्छु। त्यसबेर बुहारीले दुश्मन गर्नु पाउँदैन।
हुन्छ काका।
दाजु, अब गाउँघरको कुरा हो, दाजुभाइको झगडा हो, गाउँघरमै मिलाउँदा राम्रो हुन्थ्यो नि हौ।
हौ कसरी चाहिँ मिलाउनु हो लु भन त? तेरो र मेरो आँखै अगाडि त्यसले काटेको होइन, धन्न ढाडमा परेर मात्रै, गर्दनमा परेको भए के हुन्थ्यो?
लु दाजु, अब मलाई पनि यहाँ लेसो लाग्ने जस्तो छ। भोलि समाजले पुलिसले मलाई सोध्यो भने चाहिँ मैले आफै खुकुरी बोकेर गएको पनि होइन, अब मैले दाजु र गोगुनेले बोक भनेर बोकेको हो, म त त्यही भन्छु, मन दुःख गर्नु पाउँदैन है।
हेर केटा, त्यो नि एक बोतल रक्सी र दुई डबका जाँड राखेर होइन यो बस्ने डबके समाजले हुँदैन। यसलाई पुलिस बोलाउने, पाता कस्ने, अनि होइन बल्ल यो ठाउँमा आउँछ। के गर्नु, आफ्नो मान्छे भनेर नआउँदो रहेछ त।
ओहो, दुई भाइको गफ त यो पुस्माको पारिलो घाम मजाले चल्दै रहेछ। मलाई त चाँदनी शाहको कविताको पो याद आयो।
हौ केटा, मुढाले नआऊ, बसौँ न।
होइन हुन्छ, म यहीँ बस्छु, भइहाल्छ यहीँ।
होइन होइन, बसौँ बसौँ, एकछिन एकछिन।
ए काइँला ल्याउने त, ल नि त, ल है काइँला, ल धन्यवाद है।
के गर्नु हो अन्तरे, यहाँ त कुरा त कहाँदेखि कहाँ पुगिसकेछ।
होइन के कुरा पो काइँला?
गोगुने र नस्पाते दाजुको नि अन्तरे।
ए अन्त हौ, त्यो कुराले त मलाई पनि साह्रै पोलेर क्या अब यतातिर आएको, त्यहाँ झर्दा झर्दै सुनिपाएँ खोइ माइलाले पुलिस सुलिस के छाला पत्राउनु पर्छ भन्ने कुराहरू सुने, के पो हो माइला स्पष्ट
अन्त रे यस्ता खालका मुर्दुङ मूर्खहरूलाई चाहिँ नि तल आउनु चाहिँ हाम्रो यो डबके समाजले हुँदैन के। पुलिस ल्याउने हो, पाता कसेपछि अनि ठिक हुन्छ, त्यही कुरा नि।
हुनु त हो माइला, तर सकभर चाहिँ यो गाउँघरको अब सानोतिनो यस्तो घटनाहरूलाई चाहिँ तपाईँ हामी गाउँ समाजै मिलेर होइन यसको समाधान गर्नु चाहिँ राम्रो हो के। अब अरू मान्छेले हेर्दाखेरि यस्तो सानोतिनो घटना पनि होइन महिला अघिदेखि यसो छुइराखिन्छ, टेप पनि टालेको रहेछ कि अस्ति हुलमुलमा खुकुरले पो भेट्टायो।
होइन अन्त रे यो गल्फुले पो आएछ कि। अब मलाई त नि छुइयो कि कुयो नि फेरि मान्छे त। मलाई भेटेको भए त त्यो कहाँ यतिखेर यहाँ गाउँमा डुली हुन्थ्यो, पर मामा घरमा हुन्थ्यो नि केटो।
त्यति साह्रो गर्नु हुँदैन माइला, अब गाउँघरमा दाजुभाइ, गाउँ हाम्रो वल्लो गाउँ पल्लो गाउँ, अब अझै तपाईँहरू त घरभित्रकै मान्छे, त्यति साह्रो गरिहाल्नु हुँदैन, रिसको आवेगमा कहिले कहिले हुन्छ नि। अनि अब यो अघिकै घटनामा जाउँ न, अब यो त्यसरी के अब हामीले गाउँमा सानोतिनो कुराहरू मिलाउनु सकेन भने अरू गाउँको मान्छेहरूले हेर्दाखेरि चाहिँ त्यो गाउँ त एकदमै गए गुज्रेको पो छ कि क्या हो, कुरै नबुझ्नेहरू पो छ कि क्या हो भनेर आरोप लाउन सक्छन् कि। त्यसले गर्दा तपाईँ हामी गाउँ समाज बसेर यस्तो कुरा चाहिँ समाधान गर्नुपर्छ, त्यस्तै गरौँ भन्ने सरसल्लाहको लागि म चाहिँ आएको के।
हौ, मलाई त त्यति विश्वास लाग्दैन हौ, हाम्रो समाजमा यस्तै हो, आज मिलायो भोलि झगडा परिहाल्छ, जिउका त्यो हुन्छ। अलिक ठाउँमै पुऱ्याएर कुरोलाई पनि ठाउँमै पो अन्त्य गरौँ कि भन्ने नि अन्तरे।
होइन नि माइला, अब उता गएर पनि त आखिरी मिलाउने नै हो कुरो होइन। अब पुलिस केस गरिसकेपछि त उसलाई त जिन्दगीभरि दाग रहिरहन्छ। अब उदाहरणको लागि नासपातीलाई पक्रेर लगिन्छ अरे, उसलाई त जिन्दगीभरि होइन काइला अब मनमा कालो दाग बसिरहेको छ नि त, खिया लाग्छ नि।
खिया भइहाल्छ।
अनि मलाई चाहिँ यसरी पक्रेर लग्यो, मलाई यसरी सजाय दियो भनेर उसको मनमा कालो रहिरहन्छ। अनि सबैभन्दा ठुलो कुरो त हामी गाउँ समाजै त हो। अनि हामी गाउँ समाजले राम्रो निर्णय गऱ्यौँ भने त्यो कानुनभन्दा पनि माथि हुनसक्छ के। अब हामी गाउँ समाजले राम्रो निर्णय गर्नुपर्छ ताकि पहिलाको त्यो हाम्रो बाजे पुर्खाहरूको सम्झना भइरहोस् के। मलाई नै अलिअलि याद छ नि, काहीँलाई यतातिर प्रधान पञ्चहरूको पहिला थियो कि थिएन पो?
घाइँघुइँ अलिअलि चाहिँ सुनेको अन्तरे।
अनि त्यो हाम्रोतिर पनि पहिला प्रधान पञ्च थियो के, उनीहरूले कत्रो कत्रो ठुल्ठुलो घटना मिलाउँथ्यो। मान्छेले एकचोटि त काटेर यस्तो कानै छिनाइदिएको घटनाहरू पनि हाम्रो सिक्किममा थियो कि। अनि मैले अलिअलि सुनेको त्यो चाहिँ त्यतिखेर म 12-13 वर्षको थिएँ होला। अनि त्यो प्रधान पञ्चहरू भेला भएर गाउँ पञ्च भलाद्मी भेला भएर त्यो घटना त त्यहाँ त्यसरी अब मिलेको थियो, कति साम्य छ त्यहाँ, यता झगडा पनि भएको छैन। अनि त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ सकभर पुलिस केस नगरेर हामी गाउँ समाजमा मिलेर गर्नुपर्छ हौ। यसको बारेमा चाहिँ एकचोटि हामी गाउँ समाज मजाले भेला भएर सबै पञ्च भलाद्मी बसेर एउटा सेन्टर पर्ने ठाउँमा छलफल गरौँ भनेर पो सोचेर आएको थिएँ कि महिला।
अन्तरेको कुरा राम्रै हो, तर समाजमा त्यसले नि गल्ती स्वीकारेन भने चाहिँ अन्तरे थाना जिन्दाबाद है।
के को ठाना जिन्दाबाद हौ दाजु, गाउँघरमै मिलाउने कोसिस गरौँ न हौ।
कान्छी के पो गर्दैछ हो?
ए भेना, ए त्यतिकै नि भेना, ए घरमा यस्तै नि हौ,
आमा म ड्रमै ड्रम सबै जाँड भरेको।
निन्जो नि हौ भेना, के गर्नु दुखी कर्म यस्तै त होला नि हौ। भेना जस्तो अब ऊ भइएन।
ठिकै छ त कान्छी।
साँच्ची भेनाले पनि जाँड रक्सी छोडिहाल्नु भयो।
अँ कान्छी छोड्यो म त।
चिया बनाइदिन्छु ल भेना, खानु न हौ भेना नि।
चिया खानु र? ल नि त कान्छी, चिनी चाहिँ थोरै हालिदिनु है ल।
ए भेना,
किटली त अघि बसाएर राखेको रहेछ कान्छीले।
अनि बल्ल बल्ल आएको बेलामा के को थोरै र धेरै हौ, मेरो विचारले हालिदिन्छु नि भेनालाई।
हुनु त हो कि कान्छी, फेरि ऊ चिनी रोग हुन्छ र के, त्यो चिनी पनि धेरै नखानु भन्छन्, अनि मलुवा मात्रै।
के को हुन्छ र, हुँदैन हौ भेना।
हन भेनाकै लाग्यो भनेर सबै रेडी बनाएर राखेको के हो कान्छीले।
हो नि हौ भेना, जहिले अनि तपाईँ मात्रै हुनुहुन्छ चिया खाने, अरू कोही खाँदैन।
ल कान्छी,
भेनाले पो छोडिहाल्नु भयो हौ, त्यही भएर
अँ म त सर्लक्कै पो छोडेँ हौ कान्छी।
साँच्ची छोडिहाल्नु भएछ नि भेनाले त अब।
अब स्वास्थ्य नै ठुलो कुरा रहेछ त, अब डक्टरले नखाने भनौँ, अनि अब म त छोडेको छोडेको छोडेकै भयो।
हो नि हौ। ए साँच्ची दिदीलाई कस्तो छ हौ, भेट पनि भएको छैन हौ भेना?
ठिकै छ कान्छी दिदीलाई। अब कहिले कहिले यसो कोहीलाई झाडा पखाला लाग्छ, यसो जीवनजल सिवनजल बोकेर जान्छ,
ए
बाख्रालाई घाँस बन्यो, त्यस्तै नि घरमा।
अन्त हौ दिदी पनि यता आउनु भएको छैन र नि।
थुप्रै पो भयो होला दिदी बहिनी भेट्नु भएको पनि।
अँ नि, सधैँ त आइराख्नुहुन्थ्यो कहिले कहिले।
खै दिदी त आइरहेको छ, कान्छी त कहिले पनि आउँदैन दिदी घरतिर।
के गर्नु भेना, मेरो अब दुखी कर्म यस्तै होला नि हौ भेना, बिहान बेलुका यही चुलाले छोड्दैन।
होइन, आफ्नो फेरि आफ्नो व्यापार फेरि ताल चलाएर हिँड्नु पनि भएन। ल कान्छी धन्यवाद है, ल धन्यवाद, ल ठिकै छ, हुन्छ हुन्छ कान्छी।
ए लु लु भेना, ल के पो पस्यो भेना त्यहाँ।
अनि कान्छी म त ऊ माथि घुमाउने माइलाकोमा पनि पसेर आएको, अनि ल कान्छी मिठो बनाउनु भएछ है।
खै भेना?
ऊ कान्छी यो गोगुने र नासपातेको त्यो छलफल नि,
अँ
ए कान्छीको घरमा पो सबैले सेन्टर हुन्छ तल माथि यताउता, यहीँ पो बसौँ कि भनेर म त सल्लाह गर्न आएको। अहिले त्यहीँ घुमाउने माइलाको पनि पसेर आएँ। अनि
ए भेना, खै होस् हौ, मेरोमा त नराखौँ होला हौ भेना, भरे लाक्पा परिहाल्यो भने के गर्नु अनि?
किन पो कान्छी? आच्छे के लापा पर्छ हौ, त्यत्रो गाउँ समाज भेला भएको बेला कहाँ लापा पर्छ, पर्दैन, नडराउनु नि,
ए म त भरे लाक्पा परिहाल्छन् भनेर नि भेना।
त्यस्तो हुँदैन कान्छी, नडराउनु नि।
साँच्ची भेना, अनि गाउँमै कुरा मिल्ने भयो त?
अँ कान्छी मिल्ने भयो नि।
ए मैले त साँच्ची सुनेको थिएँ, अनि पुलिसकोमा पो जाने रे, उजुरी दिनु भन्ने पो सुनेको थिएँ हौ।
अनि यस्तो सानो तिनो कुराहरूमा कहाँ पुलिसकोमा पुरा हिँड्नु हौ, गाउँलेहरूले मिलाउन नसक्ने कुराहरू पो पुलिस थानातिर पुऱ्याउने हो त। त्यसो त हामी यत्रो गाउँ हुँदाहुँदै कहाँ नि। मैले त्यहाँ केटाहरूलाई पनि राम्रो सम्झाएको छु, अनि हुन्छ भनेको छन् कि।
ए
अनि तल रातिम दाइ र गोगुनीलाई पनि भेटेर आएको कि, अनि हुन्छ भनेको छन् कि।
साँच्चै गगुने मान्यो त भेना नि?
नमानेर हुन्छ त कान्छी, अनि अब त्यसकै लागि त यहाँ छलफल गर्ने, त्यो अब छलफलमा चाहिँ आउँछु भनेको छन् कि। त्यही भएर नमानी पनि भएन नि त हौ, गाउँघरको सानोतिनो कुरालाई चाहिँ कहाँ बाहिर लानु हौ।
ए खै भेना, म त साह्रै डर लाग्छ हौ, हाम्रो गाउँ पनि साह्रै पो बिग्रिहाल्यो हौ भेना।
नडराउनु न कान्छी, बिग्रेको केही छैन के। यो छोरी मान्छेहरूको चाहिँ खोइ साँच्ची नै मन सानो हुन्छ कि मुटु सानो हुन्छ, खालि डराइहाल्छन् हौ, त्यो नडराउनु न कान्छी।
अनि भेना म एक्लै छु, अनि भरे काटाकाट गर्दै आयो भने म के गर्नु अनि?
ए त्यस्तो काटाकाट हुँदैन, नडराउनु न। अब गाउँघरमा यत्रो ठुलो विकास हुन आँटेको छ, अनि अब विकास त्यतिकै हुँदैन नि त कान्छी। अब कोहीले यो कुरा हुनुपर्छ भन्छ, कोहीले हुनु हुँदैन भन्छ, त्यो स्वाभाविक हो कि। यसलाई चाहिँ हामीले अब ठुलो कुरा लिनु हुँदैन।
ए
अनि अब रोड जस्तो कुरामा अब यो सानो विकास होइन नि त, त्यसले गर्दाखेरि अलि ठाटाक ठुटुक भइहाल्छ, नडराउनु। अनि गाउँलाई बिगार्न दिनु हुँदैन क्या तपाईँ हामीले।
खै अब भेनाहरू नै हुनुहुन्छ, अब मिलाउनु नि भेना। अब
भेनाहरू होइन, कान्छी पनि त हो, कान्छीको पनि मत चाहिन्छ नि त्यहाँ, कान्छीले पनि हो हुनुपर्छ भन्ने खालको मत आयो भने अनि त्यसले गर्दा तपाईँ हामी सबै मिलेर गाउँको विकास गर्नुपर्छ।
म त के भेना,
गाउँमा अशान्ति हुनु दिनु हुँदैन कि। एक दुईजना त भइहाल्छन् त्यस्तो, तर त्यति साह्रो ठुलोले मान्नु हुँदैन कि।
ए हुन्छ नि भेना, अब लु तपाईँले भनिहाल्नुभयो, अब ठिकै छ नि, अब यहीँ छलफल गरौँ न अब।
यही छलफल गरौँ, म त्यही अब त्यसरी नै अगाडि बढौँ न, यहाँ के हुन्छ।
हुन्छ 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 भेना। लु भेना, चिनी कस्तो लाग्यो कि?
ठिक्क रहेछ कान्छी, त्यही त होइन, छोरी मान्छेको हात त सरकारी हात हुन्छ भने हो रहेछ हौ, धेरै गुलियो पनि छैन उयो पनि छैन, ठिक्कको छ, ठिक्क, साह्रै मजा लाग्यो।
हो भेना? खै भेना, ल ल ल भेना ल।
कति बज्यो हौ?
2 बज्यो हौ।
उसो भने म अब छलफलमा हिँडेको है, तिमी नजाऊ, यतै के के गर।
होइन किन नजानु हौ, म पनि जान्छु।
तिमी चाहिँ फेरि किन जान्छौ हो? भरे कुरा मिलेन भने फेरि को कोले थपेर पाउँछु म त, चित्तै बुझेको छैन।
होइन किन कुरा मिल्दैन हौ, अघि म राति काकालाई भेटेर आएको छु, यसो हात जोडेर काका माफी दिनु है भनेर पनि भनेको छु।
थुक्क फेरि भिख माग्नु गइस्? मेरो चाहिँ इज्जत छैन? आइन्दा यस्तो भएको बेला मलाई नसोधी दायाँ बायाँ गरिस् भने नि यो घर जग्गा सबै तिन भाग लाग्छ, बुझिस्?
होइन कस्तो कुरा गर्छ हौ यो मान्छेले, गल्ती पनि आफै गर्छौ, निहुरिन पनि मान्दैनौ, के भएको हौ तिमी?
मैले गल्ती गरेकै छुइनँ भन्दैछु, किन कुरा बुझ्दैन? सम्झाएको मात्रै हो, फेरि फेरि त्यस्तो कुराहरू नदोहोऱ्याओस् भनेर।
होइन हौ, अब त घाम पनि डुब्न लागिसक्यो, यत्रो तुम्याङहरू हुनुहुन्छ बसेको अघिदेखि, खै कुराको निष्कर्ष केही पनि आउँदैन होइन। सबैले यसो कुरा खोलौँ न हौ, के भएको सत्य कुरा यसो देख्नेहरूले बोलौँ गरौँ, यसरी बसेर मात्रै त हुँदैन त हौ।
होइन, यो निष्कर्ष त तपाईँहरूले निकाल्नु पर्यो नि। यत्रो समाज बस्नु भएको छ, पीडित मान्छे त न्याय पाउनु पर्यो नि। पीडित मान्छेलाई न्याय नदिने भने के को यो समाज बसेको? तुम्याङहरूको म अनुहार हेरेर मात्रै नभए त म चौकीमा थानामा लगेर पाता कसिसक्थेँ म।
होइन हौ तुम्बा, कुरा त्यसो होइन कि अब त्यहाँ भनेको रोडको कुरामा आएको हो है। कुरा चाहिँ यो के छ भन्दाखेरि अब हामी मौलिकता जोगाउने पक्षमा गएको हो, जानु चाहिँ अधिकार त हाम्रो नि हुन्छ होला नि होइन। अनि के भयो भने चाहिँ त्यहाँ म यता नस्पाते दाजुभन्दा अलिक अगाडि पुगेको थिएँ। अनि त्यहाँ पुग्दाखेरि चाहिँ गगुनेले अस्तिको जस्तो उत्तानो पल्टाउनु नपरोस् है भन्यो। अनि त्यसो गर्दा चाहिँ खुकुरी चाहिँ यसो थुतेको चाहिँ हो तुम्बालु। मैले त्यति कुरा राखेँ। अब तपाईँहरू के भन्नुहुन्छ लु, अब तपाईँहरू बोल्नुहोस् है लु। अब चाहिँ।
ए भनेपछि त भाइ त आँखाले होइन लम्बेडाले पो हेर्दै हिँडिँदो रहेछ त होइन सबै कुराहरू। कम्तीमा यार आँखा अगाडि भएको कुराहरू त अनि जे हो त्यो त भनौँ न, खुकुरी थुतेको मात्रै हो त, त्यत्रो हानेको चाहिँ देखिएन। अरे धुर लाग्दाखेरि पनि त्यहाँ त लाग्यो लाग्यो, समाजको अगाडि पनि लाग्ने। यस्तो कुराले त नि साथीभाइ हो कुरा मिल्ने होइन नि, झन् बढ्दै जान्छ, अर्को अर्को रूप पो लिन्छ अरे नि।
त्यही त दाइ, यस्तो कुरा त यहाँ गरेर हुनै हुँदैन क्या। यस्तोलाई त नि दाजु पुलिसकोमा लाउनु पर्ने हो क्या खासमा।
कसो अरे, तँभन्दा 5-7 वर्ष अगाडि भोट फटाएको हो कि केटा? दाजु हो तेरो, अलिक मान मर्यादा राखेर बोल्न सिक। यत्रो तुम्याङहाङ समाजले नाङ्गेर पुलिसमा उजुरी दिनु जान्छस् भने जा, तेरो प्रमाण पुग्छ भने पुर्या। यदि त फाल्टु ठाउँको भएको भए नि त्यो दिन छिन्ने थिइस्, तर त आफ्नै भाइ परेर मात्र तँलाई त्यो बिटले दिएको हो कि। धेरै ठुलो कुरा नगर। अस्ति एक रात त्यो कान्छीकोमा किल्ला हराएको हो कि होइन?
अनि के किल्ला मैले चोरेँ?
त्यो किल्लाको प्रमाण दिउँ? देखाउँ?
लु दिनु नि त, लु प्रमाण लु दिनु, लु देखाउनु, लु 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 लु।
साँच्चै देखाउँ? हिँड पर, हिँड्छेस् हिँड्छेस्, उठ जाँठा, हिँड्छेस् भने।
यो गगुने चाहिँ
समाजको अगाडि तँले नङ्ग्याउनु पर्ने हो। तेरो दाजुहरूले हात हालिन्छस् पछाडिबाट, सक्सेस पनि अहिले समाजको अगाडि आइज यहाँ। तर म नचाहिने कुरा गर्छस् जहाँ गाउँठाउँमा तरिका हुन्छ नि एउटा। त्यतिखेर के यसले उतान पार्छ भनेको हो कि होइन भन त तिमीहरू।
बोल है लु, के कसो
देखि जाने जस्तो बोल न।
अन्त जे देखेको छस् त्यही भन भनेको होइन हिजो नै तँलाई।
होइन, उहिले त बाउबाजेहरू त अब यसरी 4 इन्ची डुब्ने गरी काटाकाट गर्दा पनि पुलिस थाना नगइकन गाउँमै मिल्थ्यो। ख्याल ख्यालमा 4 औँसी नै काटेछ हौ, तर ठिकै छ भनेर माफ माग्थे। तिमीहरू चाहिँ भने यतिको कुरामा चौकी थाना ल्याउँछौँ भन्छौ, के भन्छौ, यो के भएको? यो तिमीहरू आजकलको केटा पढे लेखा पनि छौ, आजकल त युवाहरू बाठो टाठो पनि छौ, तिमीहरू दुईजना चाहिँ किन नबोलेको? देखे जस्तो ठ्याप्पै बोल यहाँ, सच्चो साँचो सत्य बोल त लु।
देख्नेहरूले चाहिँ सत्य साँचो के हो बोल्नु पर्यो है।
मैले त्यत्रो भनेकै हो, बोल भनेर बोल्दैन नि त दुईजना।
बोल्दिया त बोल्दिया।
ल अनि तुम्मा अब कुरा चाहिँ यस्तो हो, अब तपाईँहरू तुम्याङहरू हुनुहुन्छ होइन, जम्मा भेला हुनुभएको छ। अब घिउकुमार र म पनि गएकै हो त्यो दिन होइन, गएको थियौँ। अब बोलाउने दाजु माइला र गोगुने नै हो। मैले खुकुरी भिरेर गएको हो, तर मैले आफै लगेको पनि होइन। माइला दाजु र गोगुनेले खुकुरी भिरेर ल्याएर आइजा, रुख ताछेर रङ लाउनु पर्ने छ भनेर घिउकुमार र म गयौँ। अब खुकुरी भिरेर गएँ, गएपछि अब दाजुले थुतिहाल्यो। अब त्यस्तो भएको। अब त्यहाँ मैले खुकुरी भिरेर जानु मेरो गल्ती हो कि होइन? लु तुम्याङहरू हुनुहुन्छ, तपाईँहरूले भनिदिनु पर्यो। यहाँ मलाई पनि लेसो लागेको छ, गाउँभरि हल्ला भइसकेको छ। लु मेरो चाहिँ यति हो।
होइन हौ, यसले पनि फेरि थुतेको मात्रै पो भन्छ त, हानेको चाहिँ तेरो गोलभेडा जस्तो आँखाले देखेनस्?
त्यही त।
दुई चारजना प्रमाणहरूको अब बकाइ अनुसार चाहिँ अब खुकुरी तानेकै रहेछ, हानेकै पनि रहेछ। अब यत्रो पञ्च भलाद्मीहरू छौँ हामी। अब गोगुन भाइले चोट देखाउनु न, सबैभन्दा ठुलो प्रमाण चाहिँ त्यो हुन्छ। अहिलेसम्म तान्यो हान्यो भनेको त हामीले सुन्यौँ, अब हामी चोट हेरौँ, अब के कति मार्का परेको छ, के कति दाग लागेको छ, त्यो अनुसारै हामीले यहाँ अब छलफल गर्दा ठिक होला के कसो तुम्याङहरू?
हो त्यस्तै हो, त्यो ठिकै कुरो हो।
ल भाइ यसो ल एकचोटि यहाँ आएर तपाईँको यसो दाग देखाउनु न, कहाँ कति लाग्यो, के कस्तो छ।
ख्याल ख्यालमा कि 4 इन्ची त्यति छ
हो त,
देखाउनु न, त्यसपछि अब अगाडि बढौँ अरू कुरामा।
लु छिटो देखा न।
अन्त लु छिटो देखा त यहाँ यत्रो समाजको अगाडि।
होइन हौ, अलिकति त्यो पछाडिपट्टिको बिटले यहाँ देखा।
अब के गर्नु, खुकुरी थुतेकै रहेछ, बिटले पनि हानेकै रहेछ। अब यत्रो समाज हुनुहुन्छ, तपाईँहरूले अब कति के दण्ड सजाय तिराउनुहुन्छ त्यो हामी तिर्न तयार छौँ। कुरा चाहिँ अब थानासम्म चाहिँ नलैजाउँ।
अब यसो विचार्दाखेरि त अब दुईजनाकै गल्ती जस्तो देखियो बराबर। त्यसले गर्दाखेरि अब के गर्नु, अब यही समाजमै अब कुरा चाहिँ अब सबै मिलाउँ, यसो अब थाना अदालततिर चाहिँ अब कुरा नलैजाउँ। म त त्यही भन्छु कि अब भाइले के गर्ने विचार छ, अब केही छ भने भनिहालौँ भाइले। मैले त अब यतिमा अब कुरा सकेको।
कान्छी एक बोतल रक्सी ल्याऊ त।
ए हुन्छ नि काका, हेर बाउको शिर ढालिदिनु छ। लु काका राखिदिएँ।
हुन्छ लु, तेरो दाजुलाई ढोगेर आइज तल।